म त यिनीहरू जस्तो होइन नि त, एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू रासपाहरू जस्तो होइन नि त। फेरि तस्करको पैसाले चल्ने मान्छे पनि होइन, म चल्दिनँ। पाखुरा ट्याटु खोपेर खानेले थर्काउँछ दुर्गा प्रसाईलाई, कुरा बुझ्नु भएन? त्यो पनि फेरि टेर्ने खालको दुर्गा प्रसाई भए त हुन्थ्यो, उसको बाउलाई नै उहाँ सिधाइदिइसक्यो हो कि होइन?
लिन्छन् र उहाँ मिसन 84मा हिँड्नु भएको। उहाँलाई त तपाईँको उसले सक्दैछ, कसले तपाईँलाई थाहा छ? स्वणीम वाग्ले, तोसिमा कार्की र त्यो एकजना विराजदेव भट्ट भन्ने मान्छे तिनजना लागेर उहाँको बनाउँदैछन्। उहाँको मिसन 84 खलास हुँदैछ, यो कुरा बुझ्नु। प्रचण्डको एउटा सम्पत्ति थियो, हामी सबै मिलेर ल्याइदिएको जनयुद्ध, 17,000 मान्छेले रगत बगाएको एउटा चिज थियो। सम्पत्ति भनेको के हो भन्दाखेरि जनयुद्ध। जनयुद्ध लगेर त शेरबहादुरको खुट्टामा राखेर उहाँले त के गर्नुदेखि उहाँ त शेरबहादुरको पनि हुनु भएन, केपी ओलीको पनि हुनु भएन, कहिले एमालेसँग मिल्नु भएको छ, कहिले शेरबहादुरसँग मिल्नु भएको छ, भनौँ काङ्ग्रेससँग, कहिले एमालेसँग, र आफ्नो त अब बेसै सिद्धिसकेको छ।
केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूले शासन सत्ता चलाएको देशमा हेर्नुहोस्, पाखुरा ट्याटु खोपेर खानेले थर्काउँछ दुर्गा प्रसाईलाई, कुरा बुझ्नु भएन? त्यो पनि फेरि टेर्ने खालको दुर्गा प्रसाई भए त हुन्थ्यो, उसको बाउलाई नै उहाँ सिधाइदिइसक्यो हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो कुरामा स्पष्ट तपाईँहरू के भन्नुहोस् भने जम्मा धेर छैनन्, यहाँ धेर छैनन्, 30 जना नेता, तपाईँलाई म भनौँ 30 जना नेता, 10 जना नेपाली बिचौलिया दलाल छन् र 16 परिवार मारवाडी। भनेपछि 30 10 कति भयो? 40, 40 र 16ले कति भयो? 56 जना। 56 जना परिवारले, 56वटा परिवारले 3 करोड जनतालाई हली बनायो, 3 करोड जनतालाई हली बनायो। हेर्नुहोस् कसरी लगेको छ। भिरकुटी कागजको कुरा गरौँ, शेखर गोल्छाको कुरा गरौँ। तपाईँहरूलाई थाहा छ भिरकुटी कागज? भिरकुटी कागज झन्डै 1200 बिघा जग्गा हो। भिरकुटी कागज तपाईँको 76 करोड रुपियाँ पैसामा त्यतिखेर लेनदेन भयो। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले के गर्यो भने आफै त्यहाँ नेपाल ब्याङ्कमा लोन भनिदिएर त्यो 76 करोड रुपियाँ पैसामा पार्टीलाई कति चलाउने भनेर त्यो बेचे। जग्गा किन्न पनि लोन हालिदियो ब्याङ्कले। अब अहिले आएर त्यो 76 करोडको अहिले 6 अर्ब पुगेछ। 6 अर्बसम्म अहिले पनि तिरेको छैन। अहिले नेपाल ब्याङ्कले के गरेर थाहा छ? त्यही जग्गा बेच भनेर चाहिँ, बेच र तिर भनेर चाहिँ नि जग्गा फुकुवा गरिदिएको छ। ल हेर्नु शेखर गोल्छालाई बुझ्नुभयो कुरो? अब तपाईँ जिब्रो टोकिराख्नुहोस् न आमामा भनेर। तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरको न्यावर समुदायहरू बाहिरबाट आएर मान्छेले उद्योग धन्दा व्यापार गरिदिएर भाडा बुझाइदिएको र खाना खानुभयो। एक्चुअली कुरा त्यो हो नि। अब पहिला त यसो मुला बेच्नुहुन्थ्यो, साग बेच्नुहुन्थ्यो, त्यो बेच्नुहुन्थ्यो, त्यो पनि अब किन्ने मान्छे छैन, सबै गइसके। दिनमा 5 पल्ट खाने मान्छे बाहिर गइगए। बुढाबुढी मात्रै छन्, बुढाबुढीले खाना जाउलो तातो पानी खान्छन्, बस्छन्। इलाम जस्तो ठाउँमा दुध बिक्री हुन छोडो, साग बिक्री हुन छोडो, झापामा इलाममा दुध साग बिक्री हुन छोडो मान्छे नभएर। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि अब सबैभन्दा महामारीमा र भोकमारीमा पर्ने भनेको काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छेहरू। यो स्थिति मैले देखिसकेको छ। त्यसले गर्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुरको न्यावर समुदायको साथीहरू, गुठीका साथीहरू, के केका साथीहरू छन्, सबैजना उठेर फागुन 1 गतेदेखि हाम्रो अभियानलाई तपाईँहरूले एउटा के भन्छ त्यसलाई चाहिँ नि सफल बनाउनेलाई के भन्छ? मलाई त त्यो भन्नु पनि एउटा नेता होइन। साथ र समर्थन तपाईँहरूले गरिदिनुहुन्छ भन्ने मैले आश गरेको छु। कुरा बुझ्नुभयो कि? र फागुन 1 गते नै, फागुन 2, 3, 4 गते के के कार्यक्रम हुन्छन् हामी सार्वजनिक गर्छौँ। र नेपालमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामीसँग भाडा तिर्ने पैसा छैन, गाडी रिजर्भ गर्ने पैसा छैन, क्लियर कुरा। हामीलाई मलाई यहाँ आयो एक दुईजना तस्करका बेलुका फोन आयो हिजो, कसैले 40 लाख पठाइदिन्छु भने, कसैले 20 लाख पठाइदिन्छु भने, कसैले 15 लाख पठाइदिन्छु भने, मलाई चाहिँदैन भन्ने, मैले चाहिँदैन मलाई त्यो पैसा भन्ने, क्लियर कुरा। किनभने मैले अहिले तस्करको पैसा लिएर काम गरेँ भने भोलि मैले त्यसैको काम गर्नुपर्छ। म त यिनीहरू जस्तो होइन नि त, एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू रासपाहरू जस्तो होइन नि त। किन तस्करको पैसाले चल्ने मान्छे पनि होइन, म चल्दिनँ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने फागुन 1 गते देशभरिबाट र काठमाडौँ उपत्यकाबाट विशेष गरी आइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। र यो राजाका हातबाट बालेको दियोमा सबैजना नेपाली नागरिकको उपस्थितिमा यो दियो बालेर हामीले उज्यालो खोज्यौँ, भविष्य खोज्यौँ नेपालको। तस्करलाई जिम्मा लगाउने हुँदाखेरि नि ठुलो दुःख पायौँ। अब सही पनि एमाले, मै पनि एमाले भन्ने गीत पनि हराइसक्यो बजारमा, हरायो होइन, सकियो नि। त्यसले गर्दाखेरि अब हामी त्यही हो कुरा, त्यही भन्दै अहिले अरू कुरा भनेको यो मागका कुरा भनेको अब मैले भनिहालेँ, माग भनेको विदेशबाट मान्छे ल्याउने होइन, दुःखमा परेका मान्छेलाई सहयोग गर्ने। अब यहाँ मैले उ त्यो बहिनी हेर्नु न, त्यो क्यान्सर रोग जस्तो छ मुखमा, यी यता आउनुहोस् त तपाईँहरू बुढाबुढी आउनु न, आउनु न, त्यो बच्चा पनि लिएर हेर्नुहोस् स्थिति, नेपालीको स्थिति यस्तो हुँदाखेरि कम्युनिस्ट सरकार के गरेर बस्छ? कम्युनिस्ट भएको देशमा यस्तो हुन्छ? कम्युनिस्ट भएको देशमा युवा चाहिँ हुँदो रहेछ, मान्छेको हालत यस्तो भएको चाहिँ हेर्दा रहन्छ। ऊ यता खुट्टो भाँचिया छ ब्याङ्कले, खै यता आउनुहोस् त, ल ल हेर्नुहोस्, ल हेर्नुहोस् साथी हो, कम्युनिस्ट भएको देशमा है केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूले शासन सत्ता चलाएको देशमा हेर्नुहोस्, उहाँहरूको नाम के अरे तपाईँको? करसिंह विक, करसिंह विश्वकर्मालाई दलित बनाइयो पहिला, अनि दलितको नाममा कोटा छुट्याएर उहाँहरूको हालत यस्तो बनाइयो। आज उहाँसँग उपचार गर्ने पैसा छैन, 3 वर्ष भएछ मुखबाट पिपाएको, हिजो मसँग आएर यहाँ रोएपछि भोलि आउनुहोस्, मैले गर्न सक्ने सहयोग म गर्छु, मैले के गर्न सक्छु, मेरो बरगतले भ्याएसम्म गर्छु भने त्यही भने होइन भाइ, तपाईँ नरुनुहोस् भनेर चिया र बिस्कुट खुवाएर पठाएँ। आज यहाँ आउनु भएछ उहाँ, म खोइ कता जानुभयो, खुट्टै भाँचिदियो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँको घर पनि लुट्यो, सबै कुरा लुटेर, ल हेर्नुहोस् त्यहाँ खुट्टै भाँच्यो। ल हेर्नुहोस्, केपी ओली र प्रचण्डहरूले चलाएको देशमा। ल हेर्नुहोस्, एनआइसी एसिया विशाल ग्रुपको ब्याङ्क, ल हेर्नुहोस्, ल हेर्नुहोस् है यहाँ खुट्टा, यो हेर्नुहोस् त राम्ररी। ल ल, कम्युनिस्टहरूले चलाएको शासन सत्ता हुँदाखेरि यस्तो हुन्छ, यस्तो हुन्छ। कुरा बुझ्नुभयो के? त्यस कारणले गर्दाखेरि व्यवस्था परिवर्तन गर्ने, जुन दिन व्यवस्था परिवर्तन हुन्छ नि त्यही दिन राति सबैका धनी पूर्जा फुकुवा हुन्छन्। यसरी यी खुट्टाहरू भाँचिँदैनन् कुनै पनि नेपालीका। जसले खुट्टा भाँचेको छ त्यसको खुट्टा भाँच्नुपर्छ अब हामी। र तपाईँहरूले एउटा कुरो के छ भने फागुन 1 गते हामी सार्वजनिक गर्छौँ। र तपाईँहरूलाई अर्को कुरो भन्दैछु, अर्थमन्त्रीले त्यो भन्यो भने हेर्नुहोस् है, कर उठाएर अब हामी खुवाउन सक्दैनौँ, तलब देश चलाउन सक्दैनौँ भनिसक्यो, भनेको स्टेट फेल भइसक्यो। अर्को कुरो एनआइसी एसिया भन्ने त्यो ब्याङ्क सबैभन्दा डाका ब्याङ्क विशाल ग्रुपको, त्यसले के गरेको थाहा छ? हिजो 55वटा शाखा चलाउन सक्दिनँ भनेर 50वटा शाखा बन्द गर्नलाई स्वीकृति माग्दैछ। सुन्नुहोस् कुरो, के भने घाटा भयो अरे। अब किन घाटा हुँदैन हुन्छ भन्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ, भएका पैसा सबै बाहिर लगेको छ, कागजमा मात्रै नाफा देखाएको छ। तपाईँ सिम्पल कुरा बुझ्नु न, म ब्याङ्क मैले तपाईँहरूलाई लगानी गरेँ सबैलाई, तपाईँहरू व्यापार चलाएर पैसा तिर्नुपर्ने, मलाई ब्याज तिर्नुपर्ने। अब तपाईँहरू व्यापार छैन, केही पनि छैन, व्यापार अब कन्ज्युमरै छैन, कन्ज्युमर जति कस्टमर जति सबै बाहिर गइगयो। अब तपाईँसँग ब्याज लिनुलाई म तपाईँहरूलाई सापटी दिएर ब्याज लिँदैछु भनेपछि हालत तपाईँहरूको के रहेछ भन्ने कुरो त्यति बुझ्नु पर्छ कि पर्दैन? अनि त्यहाँ राष्ट्र ब्याङ्कमा एउटा एमालेको तर्फबाट गएको छ क्या, अँध्यारो न अँध्यारो, जहिले ज्वरो आएको अनुहार गरे जस्तो नि, त्यो के अधिकारी अरे त्यो त मारवाडीको मुन्सी हो, विशाल ग्रुपको। मलाई के भन्छ अरे थाहा छ? यसलाई यहीँबाट च्यालेन्ज गर्छु, दुर्गा प्रसाईको त्यो लिलामीमा लैजा भन्छ अरे। मैले के भने मेरो लिलामीमा लगेका थिइन् त्यो मुन्सीको नि घरबाट बाहिर निस्किने स्थिति हुँदैन, त्यसलाई धानेर हिँड्छ के हुन्छ भन्ने कुरो। त्यसले नि आगोसँग खेल्न खोज्दैछ। त्यसले गर्दाखेरि त्यो मुन्सी मैले सुन्नुहोस् है, मलाई दुबईको राजकुमारले 1300 करोड रुपियाँ पैसा दिएको, मैले ल्याउन खोजेको पैसा यही मुन्सीले रोकिदिएको। मैले ल्याएर यहाँको पैसा तिर्छु भन्दाखेरि यही मुन्सीले रोकिदिएको कुरा बुझ्नुभयो। मैले लगेर फाइल त्यहाँ दर्ता गरेँ, 1.5 वर्ष भयो। भनेपछि यो मुन्सी मारवाडीहरूको अलि हो, अलि। राष्ट्र ब्याङ्क भनेको मारवाडीहरूको हिसाब किताब राख्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, आमूल परिवर्तन, व्यवस्था परिवर्तन नगरिकन र जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ, घुँडादेखि उँधो गोली हान्ने मान्छे चाहिएको छ यहाँ यसको आइतबार। यो यति हो कुरो, अरू कुराले हुनेवालै छैन। अब यो तपाईँहरू मान्नुहोस् कि यो यसो सम्झ्यो उसो सम्झ्यो, मलाई रिसै मात्रै उठेर आउँछ। हेर्नुहोस् न यहाँ हालत। त्यसले गर्दाखेरि फागुन 1 गतेको लागि तपाईँहरू सहयोग गर्ने होइन, पत्रकार साथीहरू गर्ने हो नि होइन? तपाईँहरूले सहयोग गर्नु भने तपाईँहरूको बसाइ पनि खाडीको बसाइ होला, रियल्ली भनेको झम्पल हान्दै गरेको देख्नु पर्ला। ल त्यो भन्दै अरू केही क्वेसन छ भने भन्नुहोस् है।
विद्रोह हो, जनआन्दोलन होइन, अभियान हो, आउँदा भइहाल्यो नि, त्यसमा कुनै आपत्तिको कुरो भएन। अनि त्यो कार्यक्रम रोक्ने त अब अस्ति मङ्सिर 7 गते रोकेकै हो भने त देखिहाल्यो नि। के भन्नु? हजुर होइन, यस्तो छ, राजासँग अस्ति मेरो 3 घन्टा कुरा भएकै हो त, तपाईँहरूलाई त्यहाँ फोटो आइगयो त्यत्रो होइन। अब सबै कुरा भन्ने कुरो आएन, मैले मेरो कुरो राखेँ सरकारलाई, सरकारले टाउको हल्लाउनु भएको छ। अब कुरा पोहोरको साल पनि त्यस्तै भएको थियो कुरा होइन, टाउकै हल्लाएको थियो, आउनुभयो। अब यसपालि पनि हामीले गएर निवेदन दिएको, के भनेको निमन्त्रणा पत्र पठाएको छ होइन। अब मलाई जहाँसम्म लाग्छ उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ, आउनु पर्ने हो भन्छु, आउनु भएन भने पनि मलाई चित्त दुखाइ छैन, आउनुभयो भने राम्रो हो। अब मैले कसरी ग्यारेन्टी गर्छु त? पोहोर पनि मैले ग्यारेन्टी गरेको थिएन, आउनुहुन्छ भनेर भनेको थिएन नि।
पोहोर कार्यक्रममा दुर्गा प्रसाईको कार्यक्रममा जाँदा पारस सरकार र पूर्व राजा ज्ञानेन्द्रको सुरक्षामा विशेष ध्यान नदिएको कारणले गर्दा धक्कामुक्कीसँगको समेत अवस्था आएको कारणले गर्दाखेरि यो मान्छे नआउन सकिन्छ अर्काइनी हल्ला गर्दै के बाहिर के लाग्छ तपाईँलाई?
अनि त्यो चाहिँ फोकटे कुरा हो कि, त्यो चाहिँ जिस्किने कुरा हो, त्यो प्रश्नै होइन कि तिम्रो, त्यो चाहिँ तिम्रोबाट कटाउ। मलाई छैन सरकारको भनेको अहिलेको सरकारको कि उता राजाको? यहाँ त सरकार त दुईटा छन् नि त अहिले। वर्तमान सरकारले त तपाईँको बगैँचा टुँडी खेलमा गर्नु भनेर ठाउँै दिइसक्यो नि, त्यो त स्वीकारेको हो नि त। किनभने यस्तो छ, तपाईँले के बुझ्नुहुन्छ नि, आज मैले यहाँबाट भन्नुपर्दाखेरि प्रचण्डको एउटा सम्पत्ति थियो, हामी सबै मिलेर ल्याइदिएको जनयुद्ध, 17,000 मान्छेले रगत बगाएको एउटा चिज थियो। सम्पत्ति भनेको के हो भन्दाखेरि जनयुद्ध। जनयुद्ध लगेर त शेरबहादुरको खुट्टामा राखेर उहाँले त के गर्नुदेखि उहाँ त शेरबहादुरको पनि हुनु भएन, केपी ओलीको पनि हुनु भएन, कहिले एमालेसँग मिल्नु भएको छ, कहिले शेरबहादुरसँग मिल्नु भएको छ, भनौँ काङ्ग्रेससँग, कहिले एमालेसँग, र आफ्नो त अब बेसै सिद्धिसकेको छ। त्यसले गर्दाखेरि उहाँले अब सहज, किनभने उहाँले सहस्र नस्वीकार्दाखेरि त नि अबको 2 वर्ष पछाडि त, अबको 1 वर्ष पछाडि उहाँले सत्ता छोडेपछि के हुने, कोसँग मिल्ने, कोसँग मिल्ने? अनि मिल्नु परेन अर्को, अब नयाँ मान्छेसँग मिल्नु पऱ्यो कि परेन? त्यो अटोमेटिक उहाँ फेरि मिल्नलाई सिपालु हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ त, सट्ट आएर मिलिदिनुहुन्छ, मिलिसक्दा यहाँ कायापलट हुन्छ। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने कुनै सिद्धान्त छैन यहाँ। कम्युनिस्टहरूले 2028 सालमा मान्छे काटेर कम्युनिस्ट भनेर आएको, कम्युनिस्टहरूले चलाएका देशमा नि दीपक मल्होत्रादेखि लिएर झापाका ती स्टेटदेखि लिएर सबै कुरा त भइसके त होइन, के के भएका रहेछन् भन्ने कुरो। केपी ओलीको पार्टनर को भन्नु न, दीपक मल्होत्रा, मोतीलाल डुग्गर, बुझ्नुभयो, तुलसीलाल अग्रवाल। तपाईँलाई म भन्नु, यिनीहरूले लेबी सुद्धा ब्याजमा लगाएका छन् हो, लेबी सुद्धा। र तपाईँले के बुझ्नुहुन्छ, यो 16 जना मारवाडी भनेका यी सबै दलका नेताका पार्टनर हुन्। ल तपाईँहरू त्यो बुझ्नुहोस्।
तपाईँले भन्नुभएको थियो राजा फाल्ने पनि पुष्पकमल दाहाल प्रचण्ड र राजा ल्याउने पनि अब प्रचण्ड हुन्छन् भनेर भन्नुभएको थियो, त्यस विषयमा केही कुरा
होइन, जसले फ्याल्छ त्यसैले ल्याउँछ नि, त्यसलाई थाहा हुन्छ नि त।
कार्यक्रममा तपाईँ साथ छ, तपाईँलाई साथ दिनुहुन्छ प्रचण्डले योपालि?
होइन, मलाई साथ दिएको छ छैन मलाई थाहा छैन। मलाई टुडी खेलमा कार्यक्रम गर्नु एकदम शान्तिसँगले गर्नु भनेर चाहिँ नि मलाई सिडिओ कार्यालयबाट आएको छ। सिडिओ कसको मातहतमा छ भन्दाखेरि प्रधानमन्त्रीकै मातहतमा, गृह मन्त्रालयकै मातहतमा होला। अहिलेको सरकार भनेको एउटा प्रचण्ड सरकार हो, एउटा दुर्गा प्रसाईको
पछिल्लो समय
हो।
संवाद भएको छ कि भएको छैन पछिल्लो समय प्रधानमन्त्री?
अहिले छैन, 2-4 दिन भयो।
आज तपाईँको कार्यक्रम छ नि, त्यो कार्यक्रम र यहाँ प्रायोजित के भनिरहनु भएको छ, अब देशमा चुनाव हुन्छ, कहाँ हुन्छ चुनाव, चुनावै हुँदैन भन्नुभएको छ। र कानुन एकदमै जनदबाब अथवा जनअभियान एकदमै व्यापक बनाउने भन्नुभएको छ। भित्रको रहस्य के हो? चुनाव हुँदैन भन्ने
तपाईँलाई म एउटा कुरो, तपाईँ ल ठिक छ, तपाईँले राम्रो क्वेसन सोध्नुभयो, तपाईँ पढे लेखेको पनि मान्छे होइन, होइन? ल तपाईँले भन्नुहोस् है, फेरि हात दुर्गा माता सम्झेर भन्नुहोस् है, तपाईँ हिन्दू हो कि क्रिस्चियन हो भन्नुहोस् त, भन्नु न भन्नु।
चुनाव
हो सनातन हो भने तपाईँ दुर्गा माता सम्झेर भन्नुहोस्, तपाईँलाई अब यो देशमा चुनाव चाहिएको छ कि विकास चाहिएको छ भन्नुहोस् त।
विकास चाहियो नि,
हो, तपाईँले त्यो बुझेको भने नि आम नागरिकले बुझेको त्यही हो, मैले बुझेको पनि त्यही हो। अब यो देशमा चुनाव हुँदैन।
चुनाव
होइन, सिङ्गापुरमा चुनाव भएको थिएन, दुबईमा चुनाव हुँदैन, बुझ्नुभयो? तर दुबई संसारको सबैभन्दा राम्रो देश बन्यो, संसारको सबैभन्दा शक्तिशाली मान्छेलाई दुबई, सिङ्गापुर सानो भए पनि नि संसारका सबैभन्दा शक्तिशाली राष्ट्रका मान्छेहरूले आएर वार्ता गर्ने ठाउँ बन्यो।
यहाँनिर एउटा कन्फ्युजन के हो भनेदेखि जस्तो विकास गर्नको लागि चुनाव नगर्ने भन्नुभयो कि यता फागुन 1 गतेदेखि चाहिँ भीषण चाहिँ जनदबाब जनप्रदर्शन भन्नुभएको छ, चुनाव हुँदैन पनि भन्नुभएको छ, राजा ल्याउने पनि भन्नुभएको छ। त्यसो मान्छे कन्फ्युजन के गर्नु खोजेको दुर्गा
होइन, मैले खोजेको के हो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस् क्या, 30-34 वर्ष चुनाव भयो होइन, सबै दल हेरियो होइन, सबै दल हेरियो नि त। गणतन्त्र ल्याउने मान्छे त म पनि त हो नि त, एउटा 6 महिना सैनिक हिरासत बसेको, एमालेको केन्द्रीय सदस्य भएर केन्द्रीय सदस्य त्यागेर हिँडेको मान्छे हो नि त, हो कि होइन? तपाईँले के बुझ्नुहोस् भने अब यो देशमा दल र चुनावबाट काम चल्दैन भन्ने कुरो मैले पुष्टि गरिसकेर यो देशमा अब चुनाव हुनु हुँदैन। लिक्वान जस्तो, म्याक्तुम जस्तो मान्छे चाहिन्छ क्या, दुबईको म्याक्तुम, म्याक्तुमले देखेको सपना हो क्या दुबई भनेको। दुर्गा प्रसाईले देखेको छ क्या नेपालको सपना, त्यही कारणले म हिँडेको चुनाव हुनु हुँदैन भनेर। चुनाव गर्ने पैसाले गरिबको ऋण तिर्दिउँ न, गरिबको ऋण तिर्दिउँ न, कुरा बुझ्नु भएन? किन चाहियो चुनाव अब? के केपी ओलीलाई फेरि ठाउँमा पुर्याउन, फेरि उता प्रचण्डलाई ठाउँमा पुर्याउन, शेरबहादुरलाई ठाउँमा पुर्याउन, फेरि अनि मारवाडीसँग मिलाउन चुनाव चाहिएको हो?
तपाईँले चुनाव हुँदैन भन्नुभएको छ होइन, जस्तो तपाईँको अभियानहरू जनताको सपोर्टले पनि भनौँ न, जनताले चाहिँ तपाईँलाई अहिले सपोर्ट गरेको छ, तपाईँले राम्रो मुद्दा उठाउनु भएको छ भनेर केही भने केही त मिसन 84 भनेर 84 चुनाव हुनको लागि मिसनै लिएर हिँडेको छ, कसरी चुनाव नहोला भन्ने कुरा।
होइन, यस्तो छ, उहाँहरूले बुझेको छैन क्या कुरा। मिसन 84 सुमनमा अब 3 वर्ष, मिसन 81 81 त भर्खर आउँदैछ, अब 3 वर्षमा यो तरिकाले मान्छे जानु भने, दिनको 10,000ले मान्छे जानु भने यो देशमा 30 लाख 40 लाख मान्छे हुन्छन्, 30 लाख घर खाली हुन्छन्। अनि उहाँलाई कहाँ कहाँ मान्छेले चुनावमा भोट हालिदिन्छन् र उहाँ मिसन 84मा हिँड्नु भएको। उहाँलाई त तपाईँको उसले सक्दैछ, कसले तपाईँलाई थाहा छ? स्वणीम वाग्ले, तोसिमा कार्की र त्यो एकजना विराजदेव भट्ट भन्ने मान्छे 3 जना लागेर उहाँको बनाउँदैछन्। उहाँको मिसन 84 खलास हुँदैछ, यो कुरा बुझ्नु।
तपाईँ आफै पनि आफ्नै घरमा नजरबन्दमा बस्नुभयो, यो पटक फागुन 1 गते दुर्गा प्रसाई पुगेन भने के गर्ने?
त्यो त यस्तो हुन्छ नि, यो दियो फेरि यहीँ बाल्छु नि त मेरो घरमै, किन मसँग उपाय छैन र? छ नि त। तपाईँले एउटा कुरो पिर नगर्नुहोस् न, जहाँ इच्छा त्यहाँ उपाय। मलाई जम्मा म्यासेज दिनु हो क्या नेपाली नागरिकलाई। मेरो मङ्सिर 7 गतेको मिडिया ट्रायल थियो क्या, हेरे एउटा व्यवसायी, एउटा दुर्गा प्रसाई होइन, एउटा व्यक्तिले हल्लाको गणतन्त्र, तपाईँहरूले बुझ्नुभयो नि, गणतन्त्रको जग छैन। यिनीहरूले लडाइँ चाहिँ लडे तर यिनीहरूको प्लान थिएन। मेरो चाहिँ के छ भन्दाखेरि नि, व्यवस्था परिवर्तन सँगसँगै प्लान छ।
व्यवस्था परिवर्तन भएको एक घन्टामा नेपाली नागरिकका हातमा धनी पूर्जा आउँछ। पहिला पहिला धनी पूर्जा आउँछ। ती लुटिएका घर जग्गा जमिन छन् नि, मारवाडी तस्करहरूले लुटेका घर जग्गा जमिन फिर्ता हुन्छन्। यी तस्करका त घुँडादेखि उँधो जम्मै धुलो हुन्छन् हौ। यिनीहरू कहाँ जेलमा हुन्छन्, हस्पिटलमा हुन्छन्। यी तस्करलाई त तपाईँको थाहा छ, म त्यो ठाउँमा पुगेँ भने यी मऱ्यो भने यिनीहरूको लास जलाउन दिने होइन, यिनीहरूको लास मर्चरीमा राखेर विद्यार्थीहरूलाई पढाउनुपर्छ। यो देशमा तस्करहरू यस्ता थिए भनेर जुग जुगसम्म ती विद्यार्थीले पढ्नुपर्छ लासमा। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँले? दुर्गा प्रसादलाई चाहन्छु नै नसम्झिनु न, चाहने पनि नसम्झिनुहोस्, चुने पनि नसम्झिनुहोस्। म त एउटा कुरो तपाईँलाई थाहा छ, म त क्यान्सर सर्भाइभल मान्छे हो, जहाँ पनि पर पनि भेटिदिइहाल्ने। कहिले कहाँ गयो अस्ति गएको बेलामा म अहिले एक जोर लुगा एक्स्ट्रा बोकेर हिँड्छु, तपाईँलाई थाहा छै छैन। अब युवा सङ्घले कालो मोसो दल्छ, च्याट्टसितले गयो मुखसुकु गऱ्यो, च्याट्टै अर्को लुगा फेरि हिँड्यो। किन भन्नु न, अस्ति त्यहाँ युवा सङ्घका भेला बगाएर छन्, त्यहीँ आइदिउँ कालो मोसो दल्छौँ भनेको होइन दाइ, अस्ति त माथिको आदेश थियो, अहिले त माथिकाले पनि हारेछन् भनेर भन्दै। तपाईँको केपी ओलीको हालत के भयो यसपालि झापामा हेर्नुहोस्, मैले साथ छोडिदिएपछि झिलझिलेमा एउटा कार्यक्रम उद्घाटन गर्न तल गाउँमा गएको, दुधेबाट जान खोजेको, त्यहाँबाट छिर्न नसकेर भागेर झिलझिलेबाट छिरेर 10 मिनट पनि कार्यक्रममा नबसिकन गएर एयरपोर्टमा चढेर त्यहाँबाट टाप। देशको नेताको हालत त्यस्तो भनेपछि तपाईँ बुझ्नुहोस् न कहाँ पुग्यो एमाले, एमाले कहाँ पुग्यो। यो कुरो छोडिदिनुहोस्। तपाईँको आज चोक चोकमा, गाउँ गाउँमा, गल्ली गल्लीमा, अहिले जाडोमा मधेसतिर जानुहोस् त, त्यो उदित नारायण झा माधुरी दीक्षितलाई चिन्दैनन्, तर दुर्गा प्रसाईलाई नदेखे पनि दुर्गा प्रसाई है हमारा बाबु है भन्दै चिया खाँदै गरे हुन्छ, हो कि भन्नुहोस् त। र राति केपी ओलीले पनि आजकल मोबाइल युट्युब हेर्दा रहेछन् क्या, मेरो हेरिराखेको हुन्छ क्या, कहाँ के बोल्यो यसले मलाई कहाँ ठोक्यो भनेर। यिनीहरूलाई जिना हराम भएको छ क्या अहिले, जिना हराम, बुझ्नुभयो। त्यसले गर्दाखेरि फागुन 1 गते हामी कार्यक्रम गरौँ, सबै तपाईँहरू सबैजना आउनुहोस्, तपाईँहरू त आइहाल्नुहुन्छ होइन, नबोलाए पनि आउनु पर्यो। अब मसलै दुर्गा प्रसाई हो अहिलेको। होइन होइन, मेरो समर्थनमा होइन, तपाईँले सोधे
तपाईँ पनि लगभग अलिक कमजोर भइसकेको अवस्था हो।
ए त्यो यस्तो यस्तो म चुनावमा जितेको उठेको, मैले कसैको लुटेको भए म कमजोर हुने बलियो हुने हो त, म होइन नि त।
त्यो चामिङ थियो नि त, साथमा पक्ष
किन चामिङ भनेको अझै झन् बढेको छ तपाईँको। त्यतिखेर मङ्सिर 7 यहाँ सुन्नु,
गाडी आइसकेको थियो।
यहाँ सुन्नु, त्यसरी गाडी गाडी आएका थिएनन् नि, फेरि यो तपाईँलाई गलत फेमी होला। हामीले 1 रुपियाँ पैसा खर्च गरेको थिएन नि त्यतिखेर, आज पनि छैन। हामीले कसैसँग पैसा माया छैन। अहिले पनि एउटा कुरो के छ भने जसलाई देशको माया छ, जसलाई नागरिकको माया छ, जसलाई आफ्नो सम्पत्तिको माया छ, उनीहरू आउँछन्। ऊ दिदीबहिनीहरू हिजोदेखि आइसके होलान् होइन, कति आउन थालिसके। मेरो विचारमा त अब मिनिमम पनि 5 लाख मान्छे त आउनुपर्ने हो कम्तीमा। अब गृह मन्त्रालयले प्रशिक्षण गरेको, गृह मन्त्रालयको कुरा अनुसार हो भने मिनिमम 1,25,000 मान्छे आउँछ भनेर भन्दैछ। गृह मन्त्रालयको कुरा हो यो, मेरो कुरा होइन।
जस्तो आन्दोलन हुन्छ, जस्तो मङ्सिर 7मा पनि भयो, जनता आयो, तपाईँले साथ दिए एउटा हिसाबले फर्केर गए। अनि अवस्था कार्तिक 1 गते फेरि आन्दोलन हुन्छ, जनता आउँछन् अनि बस्छन्, दुई चार दिन तपाईँको कार्यक्रममा सहभागी हुन्छन्, साथ दिन्छन्, अनि जान्छन्, फेरि उस्तै हो कि के हो?
होइन होइन होइन, तपाईँले बुझ्नु भएको रहेछ, अवस्था उस्तै होइन। हामीले के गरेर गलाउँदैछौँ थाहा छ? हामीसँग बन्दुक छैन नि त। हामीले यिनीहरूलाई बिस्तारै बिस्तारै गलाउँदैछौँ। अब ब्याङ्क ढल्दैछ, सहकारी लघुवित्तका मान्छे भागिसके होइन हो, अब ब्याङ्कका तस्करहरू भाग्छन्, ब्याङ्क ढल्छन्। हाम्रो स्टेट कुरा के हो भने ब्याङ्क ढाल्नु हो। ब्याङ्क ढलिसकेपछि नि सकियो त्यहाँबाट कुरो, राजस्व उठ्दैन। राजस्व नउठेपछि यिनीहरूले तलब खान पाउँदैनन्। तिनवटा कुरामा हेरेको, ब्याङ्क ढाल्नु एउटा, एउटा राजस्व नउठ्नु दुईटा, तेस्रो कुरो लघुवित्त र सहकारी जुन अहिले काहीँ कसैले पैसा तिर्दैन नि गाउँमा, के को पैसा तिर्छ? पैसै तिर्दैन, पैसा भए पो तिर्छन्, कसैले पनि तिर्दैन। त्यसले गर्दाखेरि अहिले हाम्रो अभियान के छ भन्दाखेरि पैसा नतिर्ने, तिर्दैन।
जस्तो पैसा दिँदैन जनताले, कसरी तिर्छ भन्नुभएको छ। ब्याङ्कमा सङ्कलन भएको पैसा पनि त जनताको हो नि त। अनि
होइन होइन, तपाईँले बुझ्नु भएको रहेछ, ब्याङ्कमा सङ्कलन भएको पैसा चाहिँ त मारवाडीले 40 खर्ब रुपियाँ पैसा दुबई सिङ्गापुर पुर्याइसकेको छ। यहाँ अहिले पैसा छैन, यहाँ कागजपत्र मिलाएको मात्रै हो। तपाईँलाई मैले अघि भने त यार, कति बुझ्नु भएन।
तपाईँले के बुझ्नुहुन्छ, तपाईँलाई मैले ब्याज दिनलाई लिनको लागि तपाईँलाई मैले ऋण दिएको छु, तपाईँलाई ब्याज दिनको लागि तपाईँलाई नै सापटी दिएर कागज मिलाएर र तँलाई यति पैसा थपिदिएर चाहिँ मिलाउँदैछ नि त ब्याङ्कले अहिले। रिस्ट्रक्चरिङ भनेकै पैसा थपिदिएर मिलाउने हो। तपाईँले बुझ्दैन कुरो, त्यो त कागजमा मात्रै थपिँदैछ। गएको 3 देखि 4 महिनामा झन्डै झन्डै 7 खर्ब रुपियाँ गइसक्यो बाहिर, फर्किँदैन त्यो पैसा।
ब्याजलाई समाकलन गरेको।
ब्याजलाई सामाकरण गरेको।